नमस्कार अनि welcome छ सम्पूर्ण साथीहरूलाई मेरो अर्को भिडियोमा। आज 2082 सालको भदौको 10 गते आज तीज पर्व विशेष पनि हो र म चाहिँ आज तीजको माहौल कस्तो छ यो वीरेन्द्रनगरमा भन्ने कुरा यहाँहरूलाई देखाउन गइरहेको छु। म घरबाट हामीहरू चाहिँ निस्केको छौँ। म घरबाट गौतम चोक, त्यसपछि एरी चोक, मङ्गलगढी चोक हुँदै घन्टाघरसम्म पुगेर यहाँहरूलाई तीजको माहौल कस्तो छ भन्ने कुरा देखाउने प्रयास गर्नेछु। म भर्खरै कर्णाली गेट नजिक पुगेँ र यहाँबाट पूर्वतर्फ लाग्दैछु। तीज विशेष गरेर हाम्रो संस्कृति, हाम्रो मौलिकता, हाम्रो पहिचान हो। वर्षौँ अगाडि तीज आउनु भनेको गाउँ गाउँमा, टोल टोलमा सबैतिर रमाइलो ल्याउने चाडको रूपमा पनि लिइन्थ्यो। महिनौँ अगाडिदेखि मादल बजाएर आफ्नो मौलिक गीत गाउँदै दुःख सुख बाँड्दै आँगनदेखि चौतारीसम्म तीजको रौनक छुट्टै किसिमले फैलिन्थ्यो। आज हामी वीरेन्द्रनगरको तीजलाई क्यामेरामा कैद गर्ने प्रयास गर्दछौँ। यहाँको चहलपहल, यहाँको परिवेश र अहिलेको बदलिँदो सांस्कृतिक रूपलाई पनि हामी निहाल्ने प्रयास गर्नेछौँ। चहलपहल त्यति यता देखिएको छैन, किनभने मानिसहरू धेरै चाहिँ घन्टाघर नजिक गइसकेको पनि हुनुपर्छ, किनभने विगतका वर्षहरूमा पनि घन्टाघर पूर्वतिरको खुल्ला मैदानमा चाहिँ तीज विशेष विभिन्न कार्यक्रमहरू हुने गर्थ्यो। दिन ढल्किँदै पनि छ र मानिसहरू चाहिँ रमाइलो हेर्नको लागि घन्टाघर नजिक गइसकेको पनि हुनुपर्छ। त्यसैले यहाँ अलिकति फाटाफुट्टा मात्रै आज चाहिँ मान्छेको उपस्थिति देखिएको छ। म चाहिँ यतिखेर ठ्याक्कै एरी चोकमा आइपुगेँ। यहाँ पनि त्यति धेरै चहलपहल चाहिँ देखिएन आज। अन्य दिनमा चाहिँ यो एरी चोकबाट वीरेन्द्र चोक जाने बाटो साह्रै व्यस्त हुने एरिया पनि हो यो वीरेन्द्रनगरकै। म बिस्तारै मङ्गलगढी चोकतिर जाँदैछु र म यो चाइना पुल किनार पुगेको छु र चाइना पुल क्रस पनि भएँ। विशेष गरेर यो पुरानो पुस्ताले सम्झिने तीज चाहिँ फरक थियो। हामी सानो हुँदाखेरि चाहिँ छुट्टै किसिमको महसुस हुन्थ्यो। महिलाहरू बिहान सबेरै उठ्ने, त्यसपछि आफ्नो काम दिनभरि भ्याउने, साँझतिर विशेष गरेर साँझतिर चाहिँ पिँढीमा भेला भएर मादल बजाउने, आफ्नो चाहिँ पुराना लोक भाकाहरूमा आफ्ना वेदना पोख्ने र आफ्ना दुःख पिर मर्काहरू चाहिँ गीतको भावमा चाहिँ व्यक्त गर्ने गर्थे। त्यतिखेरका तीजका गीतहरू केवल रमाइलोको लागि मात्र पनि नभएर तीज गीतमा चाहिँ आमाले आफ्नो पिर सुनाउँथिन्, छोरीले आफ्ना सपनाहरू पोख्थिन्। दिदीबहिनीहरूले चाहिँ आफ्नो जीवनको सङ्घर्षलाई तीजको गीतको माध्यमबाट चाहिँ व्यक्त गर्ने गर्थे। म यतिखेर मङ्गलगढी चोक पनि क्रस भइसकेँ। अब म चाहिँ घन्टाघरतिर जाँदैछु। पहिले आमाहरूले गाउने तीजका गीत साँच्चीकै हाम्रो संस्कृतिको जगेर्ना गर्ने खालका थिए। एक महिना अगाडिदेखि पालो आलो पालो गरेर टोल छिमेकमा कहिले कसो घरमा कहिले कसो घरमा साँझ पख भेला भएर मादल बजाउँदै तीजका गीतहरू चाहिँ गाइन्थ्यो र तीजको अघिल्लो दिन आफ्ना चेलीबेटीहरू बोलाएर दर खाने प्रचलन थियो र त्यतिखेर गाउँका सबै चेलीबेटीहरू जम्मा भइसकेका हुन्थे र तीजको गीत गाएर रमाइलो गर्थे। आफ्ना वेदनाहरू, आफ्ना पिर मर्काहरू गीतकै माध्यमबाट पोख्ने गर्थे। तर हिजो आज ठ्याक्कै त्यस्तो चाहिँ देखिन्न, न मादलको ताल सुनिन्छ न लोकधुनमा रमाउने समूह छ। अहिले धेरैजसो तीज चाहिँ अब होटलमा सीमित भइसक्यो जस्तो पनि देखिन्छ। महिलाहरू दर खाने भन्ने एक महिना अगाडिदेखि नै होटलमा जम्मा हुने, त्यसै गरी अब सजिने, सेल्फी खिच्ने र सोसियल मिडियामा त्यसलाई चाहिँ प्रचार गर्ने र डेक बजाएर नाच्ने प्रचलन चाहिँ अहिले अलिक बढेको जस्तो देखिन्छ। तीजको गीतमा पहिला जस्तो मौलिकता नभएर अलिकति छाडापन पनि बढेको हो कि जस्तो भन्ने भान पनि पर्छ अहिलेको गीतहरूमा चाहिँ। अब नयाँ पुस्ताले तीजलाई चाहिँ एकदम रमाइलो अवसरको रूपमा त लिएका छन्, तर त्यसमा चाहिँ आफ्नो मौलिकता चाहिँ पटक्कै भेटिँदैन। त्यो आफ्नै आत्मा जस्तो लाग्ने पुराना मौलिक तीजका गीतहरू चाहिँ बिस्तारै बिस्तारै हराएका हुन् कि जस्तो अनुभूति हुन्छ।
हामी चाहिँ घन्टाघरको नजिक पुगिसकेका छौँ। यहाँ अलिकति मान्छेको चहलपहल चाहिँ अलिक बढी देखिएको छ। घन्टाघरको पश्चिमतिर एउटा चाहिँ सभा गर्नको लागि भनेर खुल्ला स्थान चाहिँ छ। त्यसमा पनि मान्छेहरू चाहिँ जम्मा भएको चाहिँ देखियो। तर यहाँ मादल बजेको, गीत गाएको, नाचेको चाहिँ यहाँ पनि देखिएन। मानिसहरू चाहिँ भेला हुने, जम्मा हुने मात्रै चाहिँ देखिएको छ। चहलपहल चाहिँ अलिक देखिन्छ यहाँनिर, मान्छेहरू चाहिँ जमघट चाहिँ भएको देखिन्छ, गीत बजेको नाचेको चाहिँ देखिँदैन। अब यताबाट चाहिँ यहाँ अगाडि बढौँ। ल यहाँ चाहिँ बाटो बन्द रहेछ। बाटो बन्द भएपछि हामी घन्टाघरबाट सिधै माथि लाग्यौँ र भित्र पस्यौँ। त्यहाँनिर चाहिँ यहाँ पनि इतरामी स्कुलको अगाडिपट्टिको चौतारामा मान्छेहरू चाहिँ जम्मा भएर नाचेको चाहिँ जस्तो देखिन्छ। एकछिन चाहिँ हेरौँ है त यहाँनिर के रहेछ। यहाँ चाहिँ मादल बजाएर नाचेको देखियो। अलिकति मौलिकता झल्काउने गीत यहाँ एकछिन सुनेपछि हामी अब यस अगाडि तलको माहौल कस्तो छ त्यतातिर लाग्यौँ। केही समयदेखि यो खुल्ला ठाउँमा चाहिँ फुड ट्रकमा चाहिँ विभिन्न किसिमका खाजाहरू पाइने गर्छ। त्यसैले मान्छेहरू चाहिँ खाजा खानको लागि यतातिर पनि जम्मा भएको चाहिँ देखियो र मान्छेहरू चाहिँ थुप्रै छन्, मान्छेहरू भेला भएको चाहिँ देखियो। तर पनि गीत गाएको, मादल बजाएको, नाचेको चाहिँ खासै चाहिँ देखिएन। अब हामी सिधै त्यहीँ तलतिर लागौँ, जहाँ चाहिँ पहिला गुलमोहर पार्क भन्छ, अहिले चाहिँ गुलमोहर एकदम राम्रोसँग फुल्ने स्थानतिरबाट हामी चाहिँ बिस्तारै
अगाडिको माहौल चाहिँ यहाँहरूलाई देखाउँदै जानेछौँ। घन्टाघरभन्दा पूर्वपट्टिको खुला मैदान छ, त्यहाँ हरेक वर्ष बागेनाथको शुभ अवसरमा कार्यक्रमहरू गर्ने गरेको हुन्छ र यस वर्ष पनि तीज गीत प्रतियोगिता चाहिँ राखेको छ।
यहाँ हेर्न सकिन्छ। मानिसहरू मानिसहरूलाई नै हेर्न मात्रै आएको हुन् कि भन्ने जस्तो पनि भान चाहिँ हुन्छ। म यहाँहरूलाई चाहिँ घन्टाघरको माथिल्लो बाटोबाट कस्तो छ तिजको माहौल।
र त्यसमा चाहिँ प्रतियोगितामा प्राय गरेर अहिलेका गीतहरूमा नै आफ्नो नृत्य प्रदर्शन गर्ने गरिन्छ। पुरानो मौलिक संस्कृति झल्किने गरी खासै अहिले चाहिँ त्यस्तो प्रतियोगितामा चाहिँ सहभागी भएको पनि खासै पाइँदैन। भित्र कार्यक्रम भइरहेको छ, सामान्य गीत बजेको चाहिँ सुनिएको छ। मान्छे भित्र पनि थुप्रै छन्, हामी चाहिँ भित्र गएनौँ। हामी चाहिँ भित्र पनि ठाउँ ठाउँमा ग्रुप ग्रुपमा नाच्ने, मादलको तालमा गीत गाएर नाच्ने चलन अलि केही वर्ष अगाडिसम्म थियो भने चाहिँ अहिले म्युजिकहरू ट्र्याकहरूमा नै डान्स गरेर रमाइलो गर्ने प्रचलन बढेको छ। हामी चाहिँ अगाडि बढ्यौँ र म सिधै चाहिँ गुलमोहर फुल्नेतिर पुगेको छु र यहाँ पनि भिडभाड चाहिँ देखिन्छ।
सरस्वती मैले चाहिँ यो आजको परिवेश हेर्दा हामी चाहिँ आफ्नो परम्परा हराउँदै गइरहेका छौँ कि त भोलिका पुस्ताले त्यसलाई चाहिँ केवल चाहिँ डान्स गर्ने रूपमा मात्र लिने हुन् कि त भन्ने चाहिँ चिन्ता लाग्न थाल्यो। अहिले चाहिँ विशेष गरेर केवल फोटो खिच्ने अनि होटलहरूमा गएर दर खाने त्यतिमै सीमित हुने हो कि भन्ने चिन्ता चाहिँ एकतिर छँदैछ। र हामीले चाहिँ आफ्नो संस्कृतिलाई जोगाउनु पर्ने हाम्रो जिम्मेवारी पनि हो। अब त्यसलाई कस्तो स्वरूपमा जोगाउने, मौलिक गीत सङ्गीतलाई कसरी निरन्तरता दिने भन्ने कुरातर्फ हामी सबैले ध्यान दिनुपर्ने हुन्छ। साँच्चै मौलिकतासँग जोडिएका तीज गीतलाई फर्काउन पनि हामी सबैले आफ्नो स्तरबाट सोच्नुपर्ने पनि देखिन्छ, किनभने संस्कृति हरायो भने हामी केवल चाहिँ आधुनिकतामा मात्रै सीमित भयौँ भने यो जरा बिनाको बोट जस्तै हुन्छौँ हामी चाहिँ। त्यसैले चाहिँ अब यो तीज केवल रमाइलो चाड होइन, हाम्रो जीवनशैली, हाम्रो मौलिकता, हाम्रो आत्मा बोकेको चाड पनि हो। यसतर्फ चाहिँ सबैले ध्यान दिनुपर्ने जरुरी चाहिँ देखिएको महसुस चाहिँ भयो आजको यो सरस्वती तीजको माहौल हेर्दाखेरि। आज वीरेन्द्रनगरमा तीजको माहौललाई सरस्वती हामीले यसरी हेर्ने मौका पायौँ। आजको भिडियो यति नै गरौँ। अर्को भिडियोमा फेरि भेट्ने बाचासहित यहाँहरूलाई धन्यवादसहित नमस्कार।